रबि लामिछाने चाहिँ काङ्ग्रेस र एमालेको लागि के चाहिँ कहाँनिर चाहिँ काम लाग्छ मलाई भन्नुहोस् त। चुनावमा उसको 30 सिट यिनीहरूको 108 सिट आयो भने त्यो दिन काम लाग्ला, नत्र अरू दिन के काम छ भने रासोपा काङ्ग्रेस एमालेलाई,
त्यो भएर
काङ्ग्रेस र एमालेलाई रासोपा सिद्धियो, के फरक पर्छ? खुसी हुन्छ ऊ। त्यो हुर्क्यो, नरही बस्न सक्छ काङ्ग्रेस। ल 84मा रासोपाले बहुमत ल्याउँछ भन्दाखेरि नेपाली काङ्ग्रेस कुन चाहिँले खुसी हुनुपर्ने? ल भन्नुहोस् तपाईँ, एमाले खुसी हुनुपर्ने रासोपाले त्यो बहुमत ल्यायो भनेर उसको खुसी हुने ठाउँ छ?
खुसी त हुँदैन, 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 छैन।
अनि उसले गर्दैन, दुश्मन हो, दुश्मनसँग टिक्नु पर्यो नि त, दुश्मन कस्तो छ बुझ्नु पर्यो नि त, होइन? दुश्मनसँग कसरी जाने, आफ्नो जोगाड कसरी गर्ने, आफ्ना बालबच्चा कसरी संरक्षण गर्ने, होइन? त्यो त गर्नु पर्यो नि।
तर त्यतातिर ध्यान नदिन अर्कालाई किन डपेट्नतिर लाग्यो त?
को शेरचन
पार्टीहरू आफ्ना छोराछोरी आफ्नालाई त सुदृढ गर्नु पर्यो, सुधार्नु पर्यो, समीक्षा गर्नु पर्यो नि।
रासोपा त आफै काम गरेर बस्या त होला नि, ऊ शेरचन्द ओली भने होइन,
हो, शेरचन्द ओली त सुध्रिनु पर्ने, समीक्षा गर्नुपर्ने अवस्था आउँछ नि।
कसरी सुध्रिन्छ नि यिनीहरू? अब बुढेसकालमा गएर के सुध्रिने? अब सेर्ल्याक खा, हर्लिक्स खा, बोनभिटा खा, होइन, दाँत बलियो हुन्छन् भनेर त्यो के अरे त्यो दाँतमा पेप्सोडेन्ट अनि के के क्याल्सियमहरू के के पाउँछ त्यो दाँत बलियो हुन्छ भनेर त्यो फुग्लिया दाँत बलियो हुने चाहिँ केले नि?
अब जुन
चित्रबहादुर केसीका दाँत बलियो हुनु, क्याल्सियम खाए के नखाए के
यसको मतलब आशय नै यिनीहरू सुध्रिँदैन होइन?
सुध्रिँदैन। मैले पटक पटक भनेको छु नि, शेरचन्द ओली सुध्रियो भने सुध्रिएको मितिले 6 महिनाभित्र, आज वैशाख होइन, वैशाखको 25-26 गतेको होइन हो, अब यिनीहरूले कार्तिक महिना देख्दैनन् सुध्रियो भने, आजै सुध्रियो भने
हो हो, कार्तिक महिना देख्दैनन् भन्नाले
मरिहाल्छन् नि यिनीहरू।
कहाँ मर्छन्?
अब हाम्रा बाबुबाजेहरू छ,
आज हाम्रो मेरो आयु लामो छ भन्दै ओलीजीले भनिरहनु भएको छ।
हाम्रा बाबुबाजे हजुरबाउ कुप्राहरूले त्यो अनुभवका आधारमा बनाएको सिद्धान्त छ। बुढो भएको मान्छेको मति परिवर्तन भयो भनेदेखि 6 महिनाभित्र जान्छ रे भनेर हल्ला गर्छन्। अनि शेरचन्द ओली सुध्रिएपछि मति परिवर्तन भएन? खराब मान्छे सधैँ हुनु भने मति परिवर्तन होइन, मति परिवर्तन भयो 6 महिना छैन मान्छे। अब यी जान रहर गर्छन्, मति परिवर्तन गर्छन्, गर्दैन, सुध्रिँदैनन्।
सुध्रिँदैन यसको मतलब।
कहाँबाट सुध्रिन्छ? सुध्रिया 6 महिना त सिद्धिहाल्यो नि।
अब यो रवि हजुर हजुर
अर्को कुरो नि सुन्नुहोस्, यो त भयो हामीले आध्यात्मिक रूपमा भनेको, हामीलाई रिस उठेर भनेको शब्द। तपाईँको वैज्ञानिक कारण छ, यिनीहरू सुध्रिँदैनन्।
के कारण?
वैज्ञानिक कारण के छ भने यिनीहरूको दोस्रो लेयरमा जम्मै बिचौलियाहरू छन्, यिनीहरू बिचौलिया बिना बाँच्न सक्दैनन्। यिनीहरू सुध्रिने बित्तिकै बिचौलियाले छोडिदिन्छ,
काङ्ग्रेसका महामन्त्री गगन थापाले त भन्नुहुन्छ प्रधानमन्त्रीको बेडसम्मै पुग्छन् रे।
पुग्छ हो, बिचौलियाले छोडिदिन्छ। अब यिनीहरूसँग जनतामा पहुँच छैन, जनताले चोर भन्छ, बिचौलियाले पनि छोडिदियो भने यिनीहरूसँग को बाँकी रहन्छ? सामाजिक सञ्जालमा हाम्रा कुराहरू जति आउँछन् ती सबै कुराहरू जम्मै यथार्थ रूपमा हुन्छ भन्ने छैन। कसलाई कहाँनिरको क्लिप्स मनपर्छ त्यही काटेर हालिदिएको हुन्छ। त्यसमाथि अहिले रिल र टिकटकले छोटा छोटाहरू होइन, 1 मिनट 2 मिनटमा कसले के भन्न खोजेको कुरा आउँदैन, भनेको शब्द के छ एट्र्याक्सन त्यो लिएर आएर पस्किने चलन छ। हो, त्यसको आधारमा हामी व्याख्या गर्दै जान्छौँ होइन। त्यो भएको हुनाले अस्ति मुद्दा हाल्ने मान्छेले, मैले छैन भन्ने मान्छेले रबि लामिछानेको पक्षबाट अर्थात् सरकारको विपक्षमा बोल्ने वकिलहरूलाई आफ्नो त्यो प्रमाण लिखित प्रमाणसहित प्रस्तुत गरिदिने हो भने स्वतः अदालतले त्यो मुद्दामा सरकार दोषी ठहर गर्छ, रबि लामिछानेलाई बाहिर निकालिदिन पुग्छ। तर भएकै कुरो गरेको तर अदालतमा प्रमाण पेश गरिएन भने र हामीले सामाजिक सञ्जालमा जति बोले पनि अदालतले सामाजिक सञ्जालमा बोलेको आधारमा फैसला गर्न मिल्दैन।
मिल्दैन,
त्यसकारण त्यो भन्दै गर्ने मान्छेले, हाम्रो होइन भन्ने मान्छेहरूले अभिव्यक्ति दिएछ होइन, त्यो अभिव्यक्ति सामाजिक सञ्जालमा व्याप्त छ र सम्बन्धित व्यक्ति चिनिन्छ, किनभने अहिले त फोटोसहित आएको छ, हो, भिडियोसहित आएको छ।
दिएछन् छ, फोटो सहित भिडियो सहित आएको छ।
अब रबि लामिछानेको पक्षमा उठ्दै गरेका अब ती वकिलहरूले उसको बयान लिएर आएर अथवा उसको निवेदन फाइलमा हालेर सरकारको प्रतिवाद गर्नु पर्यो। त्यो गर्ने बित्तिकै त अदालतबाट उनीहरूले जाहेरी नि दिएको छैन भनेदेखि सरकारले मान्छे फसाउन लाग्यो भने थाहा भइहाल्छ। पापको घैला नभरिकन त्यसलाई त्यसको अन्त्य हुँदैन।
अझ भरिँदैछ यसको मतलब।
अब अहिलेसम्म अझै पनि काङ्ग्रेस, एमाले, माओवादीमा होइन यिनीहरूका ती अन्धभक्त कार्यकर्ताहरू, जसलाई म हन्डी खानेहरू भन्छु अथवा हन्डी खान आश गर्नेहरू भन्छु म, आम जनता त विकल्प नपाएर बस्या हो। चाहे एमालेमा भोट हालोस्, चाहे काङ्ग्रेसमा भोट हालोस्, चाहे जहाँसुकै हालोस्, उसले तिनीहरूमध्येको एउटा छानेको हो अथवा उसलाई गाउँ स्तरको कसैलाई जिम्मेवारी दिएको छ, त्यो इमान्दारीपूर्वक उसले पार्टीको नाम जेसुकै भए पनि आफ्नो जिम्मेवारी पुरा गरेको छ नि त उसले, होइन? त्यो सही थियो, गलत थियो, आवश्यक थियो थिएन, त्यो उसले जानोस्, तर उसले पाएको जिम्मेवारी इमान्दारीपूर्वक परेको त्यो कार्यकर्तालाई मलाई भन्नु केही छैन। तर यी लुटेराहरूको पालो मेरो नै आउँछ, म पनि लुटेर खान पाउँछु भनेर पछि लाग्नेहरूलाई म भन्छु हन्डी खानेहरू। यी हन्डी खानेहरूले यो अति गनाएर अब त कुयो यार भनेर नाक थुनेर नैडन्जेलसम्म त चाहियो त सत्ता, तर यो फेरिनु भएन अनुहार शेरचन्द ओलीमा। अहिलेको ओली जस्तो गतिलो पात्र अरू कुनै हुँदैन। यो जति सत्तामा बस्छ त्यतै गनाउँछ, हुँदैन, त्यो छुकछुक गर्छ नि यो, अनि चाँडो गनाउँछ नि त यो।
ओली जतिको गतिलो अरू भेटिन्न होइन।
यो जति गनायो त्यति ओली जति सत्तामा बस्छ त्यति गनाउँछ, जति ओली गनाउँछ बोधराजलाई त्यति हर हर बास्ना आउँछ। ट्रेनमै मर्छन् मान्छे, ट्रेनमा आएर कोही आत्महत्या गर्ने, कोही छतमा चढेर जाँदाखेरि त्यहीँबाट खसेर मर्ने, कतिपयको यताउति दायाँ बायाँ गर्दा धारावाहिका त्यो उसभित्र अपराधी गतिविधिहरूले छुरा प्रहार मर्ने मान्छेहरूको छ भनेदेखि उसको लागि केही ठुलो असर गर्दैन। तर हामी कहाँ चाहिँ सानो जनसङ्ख्या भएको र निश्चित भूगोल भएको सबै कुरामा उतापट्टि आश्रित हुने भएको हुनाले उनीहरूले त्यो इन्डियालाई भन्दा बढी क्षति हामीलाई हुन्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष संवादको लागि यतिखेर हामीसँग हुनुहुन्छ अर्थविद बोधराज नेउपाने हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। यहाँलाई स्वागत।
हजुर नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम
यो पछिल्लो राजनीतिमा उतार चढाव भइरहेको छ, झनै त्यसमा उथलपुथल हुने अवस्था पनि छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई फनफनी सहकारी प्रकरणमा घुमाइयो। यतिखेर तुलसीपुर बुटुल उच्च अदालतले उहाँलाई पूर्वपक्षमा चलान गरिदिएको छ। तर जुन मुद्दालाई आधार बनाएर रबि लामिछाने जेल चलान भएका छन्, अहिले त्यही जाहेरीकर्ताहरूले हामीले त दिएकै छैनौँ भनेर भन्दैछन्। यो के हो? यो यसलाई कसरी हेर्नु भएको छ? फिर्ता लिँदैछन् यिनीहरू।
यो तपाईँले अहिलेसम्मको उथलपुथल के के भन्ने शब्द राख्नुभयो, यत्रो अनुभव बटुल्दाखेरि पनि थाहा छैन नेपालको राजनीति यही हो भन्ने कुरो, वर्ष दिन एउटा पनि सरकार टिक्दैन भन्ने कुरो थाहा छैन, 18 महिना कट्या सरकारले त महान काम गर्छ भन्ने कुरो थाहा छैन। यहाँ जहिले नै उथलपुथल हो, यही हल्लाखल्ला नै हो होइन, अरू काहीँ केही होइन। अनि त्यसपछि गएर रबि लामिछानेको कुरो गर्नुभयो। रबि लामिछानेले दोष गरिरहनुपर्छ, उसको दोष घातक दोष थाहा छैन अरूलाई। जसको पार्टी ठुलो भयो भनेदेखि काङ्ग्रेस र एमाले आफू सानो हुनुपर्छ होइन, भोल्युम छैन कि सिट सङ्ख्या बढाएको भएदेखि त रवि आए पनि केही फरक पर्दैन थियो होइन। अब 275 जनाभन्दा जान नपाइने, त्यसमा त्यसले भाग खोज्न आए पछाडि त्यसलाई नराखे कसलाई राख्ने,
रविमाथि शक्ति कमजोर भयो।
त्यो गरिहाल्छ नि। अब बाउलाई, बाउ र आमालाई चुट्छ के, बाउलाई कुट्न जान्छ छोराले, 18-20 वर्ष भइसके पछाडिको अंश माग्ने बेला छोरोलाई बाउले फुत कान्छी आमालाई राखेर छोरो जन्मियो भनेदेखि तिम्रो जिउनीबाट देऊ अंश भनेर बाउलाई ठटाउँछ, आफ्नै बाउलाई कान्छी ल्याइस् भनेर भन्छ र उहाँ भीष्म पितामहको जस्तो म बिहे गर्दिनँ भाइलाई सम्पत्ति दिउँला भनेर बस्छ र भनेपछि यिनीहरू। अनि त्यो कान्छी आयो, कान्छीले आएको गोठै सुद्धा उठाएको भयो भने त्यो कस्तो होला अझ?
गोठै उठाइदियो होइन।
बाउले कान्छी ल्यायो, कान्छीसँगै गोठै उठायो भने जेठीका छोराले के हेर्लान्? त्यति हेरे भइहाल्छ नि हाम्रो राजनीतिमा। शेरचन्द ओलीलाई रविको पार्टी ठुलो भयो भनेदेखि शेरचन्द ओलीले नहारिकन उसले जित्दैन,
शेरचन्द ओली त हार्ने।
उसले जित्नु भनेको यिनले हार्नु ग्यारेन्टी हो। अनि त्यसलाई बेलैमा तल नलाएदेखि गर्ने के भोलि?
यो रबि लामिछानेसँग यो शेरचन्द ओली तपाईँले भनेको जुन सर्टकट एउटा नाम छ होइन, शेरचन्द ओली, यिनीहरूले 30-35 वर्षसम्म हाली मुहाली राज गरेका, एउटा अड्डा जमाएका बसेका, एउटा हिजोका दिनमा भर्खर उम्रेको एउटा पार्टीदेखि तर्सिनु पर्ने, भाग्नै पर्ने।
तर्सिनु त्यही छ त हो नि। बारीको पाटा बयरको बोट उम्रियो भनेदेखि त्यो बोटलाई त खाए जाँदैन, बेल उम्रियो भने होइन। अनि अहिलेको नयाँ आएको झार छ नि, त्यो झार उम्रियो भने उगाल्नै नसकिने, न काम लाग्ने न उगाल्न मिल्ने, त्यस्तो हुर्किन दियो भने के होला? त्यसकारण बेलैमा तलाउनुपर्छ भनेर अनि रिस उठ्यो।
होइन, कामै नलाग्ने हुन्छ भने
उनीहरूको लागि काम लाग्ने हो त। रबि लामिछाने चाहिँ काङ्ग्रेस र एमालेको लागि के चाहिँ कहाँनिर चाहिँ काम लाग्छ मलाई भन्नुहोस् त। चुनावमा उसको 30 सिट यिनीहरूको 108 सिट आयो भने त्यो दिन काम लाग्ला, नत्र अरू दिन के काम छ भने रासोपा काङ्ग्रेस एमालेलाई,
त्यो भएन।
काङ्ग्रेस एमालेलाई रासोपा सिद्धियो, के फरक पर्छ? खुसी हुन्छ ऊ। त्यो हुर्क्यो नरही बस्न सक्छ काङ्ग्रेस। ल 84मा रासोपाले बहुमत ल्याउँछ भन्दाखेरि नेपाली काङ्ग्रेस कुन चाहिँले खुसी हुनुपर्ने? ल भन्नुहोस् तपाईँ, एमाले खुसी हुनुपर्ने रासोपाले त्यो बहुमत ल्यायो भनेर उसको खुसी हुने ठाउँ छ?
खुसी त हुँदैनन्, हुँदैन, हुँदैन, छैन।
अनि उसले गर्दैन, दुश्मन हो, दुश्मनसँग टिक्नु पर्यो नि त, दुश्मन कस्तो छ बुझ्नु पर्यो नि त, होइन? दुश्मनसँग कसरी जाने, आफ्नो जोगाड कसरी गर्ने, आफ्ना बालबच्चा कसरी संरक्षण गर्ने, होइन? त्यो त गर्नु पर्यो नि।
तर त्यतातिर ध्यान नदिन अर्कालाई किन डपेट्नतिर लाग्यो त?
को शेरचन
पार्टीहरू आफ्ना छोराछोरी आफ्नालाई त सुदृढ गर्नु पर्यो, सुधार्नु पर्यो, समीक्षा गर्नु पर्यो नि।
रासोपा त आफै काम गरेर बस्या त होला नि, ऊ शेरचन्द ओली भने होइन?
हो, शेरचन्द ओली त सुध्रिनु पर्ने, समीक्षा गर्नुपर्ने अवस्था हो नि।
कसरी सुध्रिन्छन् यिनीहरू? अब बुढेसकालमा गएर के सुध्रिने? अब सार्ला खा, हर्लिक्स खा, बोनभिटा खा, होइन, दाँत बलियो हुन्छन् भनेर त्यो के अरे त्यो दाँतमा पेप्सोडेन्ट अनि के के क्याल्सियमहरू के के पाउँछ त्यो दाँत बलियो हुन्छ भनेर त्यो फुले दाँत बलियो हुने चाहिँ केले नि?
अब जुन
चित्रबहादुर केसीका दाँत बलियो हुनु, क्याल्सियम खाए के नखाए के
यसको मतलब आशय नै यिनीहरू सुध्रिँदैन होइन?
सुध्रिँदैन। मैले पटक पटक भनेको छु नि, शेरचन्द ओली सुध्रियो भने सुध्रिएको मितिले 6 महिनाभित्र, आज वैशाख होइन, वैशाखको 25-26 गतेको होइन हो, अब यिनीहरूले कार्तिक महिना देख्दैनन् सुध्रियो भने, आजै सुध्रियो भने
हो हो, कार्तिक महिना देख्दैनन् भन्नाले
मरिहाल्छन् नि यिनीहरू।
कहाँ मर्छन्?
अब हाम्रा बाबुबाजेहरू छ,
आज हाम्रो मेरो आयु लामो छ भन्दै ओलीजीले भनिरहनु भएको छ।
हाम्रा बाबुबाजे हजुरबाउ कुप्राहरूले त्यो अनुभवका आधारमा बनाएको सिद्धान्त छ। बुढो भएको मान्छेको मति परिवर्तन भयो भनेदेखि 6 महिनाभित्र जान्छ रे भनेर हल्ला गर्छन्। अनि शेरचन्द ओली सुध्रिएपछि मति परिवर्तन भएन? खराब मान्छे सधैँ हुनु भने मति परिवर्तन होइन, मति परिवर्तन भयो 6 महिना छैन मान्छे। अब यी जान रहर गर्छन्, मति परिवर्तन गर्छन्, गर्दैन, सुध्रिँदैनन्।
सुध्रिँदैन यसको मतलब।
कहाँबाट सुध्रिन्छ? सुध्रिया 6 महिना त सिद्धिहाल्यो नि।
अब यो रवि हजुर हजुर
अर्को कुरो नि सुन्नुहोस्, यो त भयो हामीले आध्यात्मिक रूपमा भनेको, हामीलाई रिस उठेर भनेको शब्द। तपाईँको वैज्ञानिक कारण छ यिनीहरू सुध्रिँदैनन्।
के कारण?
वैज्ञानिक कारण के छ भने यिनीहरूको दोस्रो लेयरमा जम्मै बिचौलियाहरू छन्। यिनीहरू बिचौलिया बिना बाँच्न सक्दैनन्। यिनीहरू सुध्रिने बित्तिकै बिचौलियाले छोडिदिन्छ,
काङ्ग्रेसका महामन्त्री गगन थापाले त भन्नुहुन्छ प्रधानमन्त्रीको बेडसम्मै पुग्छन् रे।
पुग्छ हो, बिचौलियाले छोडिदिन्छ। अब यिनीहरूसँग जनतामा पहुँच छैन, जनताले चोर भन्छ, बिचौलियाले पनि छोडिदियो भने यिनीहरूसँग को बाँकी रहन्छ? त्यसपछि यिनीहरूलाई होइन, यिनीहरूले अब थन्किने दिन आउँछ।
हो,
अनि यिनीहरू सुध्रिन्छन् कसरी? एक अर्को तपाईँलाई उदाहरण दिन्छु, वैज्ञानिकै उदाहरण। त्यो हरिबहादुर भन्ने एउटा सिरियल छ, मदनबहादुर हरिबहादुर भन्ने। त्यो हरिबहादुरले सत्य काम गर्यो भनेदेखि त्यो सिरियल कसले हेर्छ? धुर्मुसेले राम्रा कुरा गर्ने हो भनेदेखि त्यो धुर्मुसिया कार्यक्रम हेर्छ कसले? अनि त्यो अर्को के अरे त्यो पाँडे भन्ने छ अर्को सकिगोनीमा, पाँडेले राम्रा कुरा हिरोको जस्तो कुरा गर्न थाल्यो भने त सकियो नि, चल्छ? पाँडेले के उपद्रव गर्ला भनेर पो मान्छे कुरेर बसिया त हेर्नलाई बेलुकालाई, भने पछाडि त्यो चल्छ। त्यसकारण शेरचन्द ओली सुध्रे पछाडि यिनीहरू चल्दैनन्।
चल्दैन होइन?
त्यस पछाडि यिनीहरूको चल्ने ठाउँ नै हुँदैन होइन। कमेडी कलाकारले रुन थालेको थियो भनेदेखि, हाँस्य कलाकारहरूले रुने कुरा गर्न थाल्यो भनेदेखि कुन चाहिँले हेर्न जान्छ त्यहाँ पयातिर?
तर रवि लामिछानेलाई हजुर हजुर
कविता भन्न भनेर गएको अरे त्यो सन्तोष के अरे उसमा अस्ति भन्दै थियो कमेडी क्लबमा होइन, त्यो मास्टर शिक्षक बनाए सन्तोष कविता भन्न भनेर स्टेजमा गएको अरे। ऊ कविता भन्न जाने बित्तिकै जम्मै मान्छे उठेर हिँडे अरे। किन रहेछ भने ज्योति महरको पर्फर्मेन्स सिद्धिसकेको रहेछ अरे के।
ज्योति महरको पछाडि अनिखेर गजल हालिदिने, यो शेरचन्द ओलीबाट यो सम्भव हुँदैन। त्यसकारण त्यो सुध्रिँदैनन्।
तर यो रबि लामिछानेले जुन एउटा तुलसीपुर बुटोलमा जुन एउटा उच्च अदालतलाई जुन आधार बनाएर रविलाई पूर्वपक्ष पठाएको थियो, तर त्यहाँ नक्कली जाहेरी दिनेहरू खडा गर्नेहरू चाहिँ कसले चाहिँ गर्यो त?
यस्तो हुन्छ।
के होला यो?
एउटा कुरो के छ भने तपाईँ हामीले त्यो सुन्नु
हेर्नुहोस् त, योभन्दा पहिला अब नाम लिस्टै सार्वजनिक भएको समाचारमा आएको यो जाहेरीकर्ताहरूको, अहिले त्यसरी तिनीहरूले होइन हामीले दिएकै होइन भन्छन्।
यहाँसम्म दुईटा कुरा हुन्छ। एउटा कुरो के छ भनेदेखि हामीहरूले तपाईँहरूसँग हामी बोलिरहेको छौँ नि त, लगभग दिनौँ जस्तो दिन बिराएर जस्तो बोल्ने मान्छेहरूको लागि सधैँ हामीले प्लानका कुराहरू गर्ने भनेदेखि हामीसँग निश्चित प्लानहरू मात्रै हुन्छ, हामीसँग सर्वै गुणहरू हुन्छ भन्ने कुरो छैन नि त।
हो
हामी जुन विषयमा आफ्नो विज्ञता हो, जुन विषयमा आफ्नो अनुभव हो, त्यो अनुभव बताउनलाई हामीलाई होइन 18वटा 20वटा 25वटा हाम्रो हैसियत अनुसारको, हाम्रो दिमाग अनुसारको 50वटा एपिसोडसम्म हाम्रा कुराहरू रहन सक्लान् हो।
हो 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 हो
कसैको 5वटा 10वटा भने पछाडि सिद्धिएला होइन।
सिद्धेला।
अब मैले प्लानकै बारेमा गरेँ भने 1 घन्टा 2 घन्टाको होला बन्ला, 2 घन्टा पछाडि अर्को 2 घन्टाको लागि नहोला, त्यो त सम्भव हुँदैन त्यो।
हो हो
तर राजनैतिक रूपमा विभिन्न कन्टेन्ट आउने बित्तिकै जे पाए त्यही बोल्दै जाँदाखेरिको त हामीलाई जहिले बोल्न पनि कुनै कुराले रोक्दैन। त्यस्तै त्यो कन्टेन्ट अलिकति हुँदाखेरि हेर्नुहोस् है, अनि त्यसपछि गएर अदालतमा गएर बोल्दै लिएर जाँदाखेरि सामाजिक सञ्जालमा हाम्रा कुराहरू जति आउँछन् ती सबै कुराहरू जम्मै यथार्थ रूपमा हुन्छ भन्ने छैन। कसलाई कहाँनिरको क्लिप्स मनपर्छ त्यही काटेर हालिदिएको हुन्छ। त्यसमाथि अहिले रिल र टिकटकले छोटा छोटाहरू होइन 1 मिनट 2 मिनटमा कसले के भन्न खोजेको कुरा आउँदैन, भनेको शब्द के छ एट्र्याक्सन त्यो लिएर आएर पस्किने चलन छ।
हो हो
हो त्यसको आधारमा हामी व्याख्या गर्दै जान्छौँ होइन। त्यो भएको हुनाले अस्ति मुद्दा हाल्ने मान्छेले, मैले छैन भन्ने मान्छेले रबि लामिछानेको पक्षबाट अर्थात् सरकारको विपक्षमा बोल्ने वकिलहरूलाई आफ्नो त्यो प्रमाण लिखित प्रमाणसहित प्रस्तुत गरिदिने हो भने स्वतः अदालतले त्यो मुद्दामा सरकार दोषी ठहर गर्छ, रबि लामिछानेलाई बाहिर निकालिदिन पुग्छ। तर भएकै कुरो गरेको तर अदालतमा पेश प्रमाण पेश गरिएन भने र हामीले सामाजिक सञ्जालमा जति बोले पनि अदालतले सामाजिक सञ्जालमा बोलेको आधारमा फैसला गर्न मिल्दैन।
मिल्दैन।
त्यसकारण त्यो भन्दै गर्ने मान्छेले हाम्रो होइन भन्ने मान्छेहरूले अभिव्यक्ति दिएछ होइन, त्यो अभिव्यक्ति सामाजिक सञ्जालमा व्याप्त छ र सम्बन्धित व्यक्ति चिनिन्छ, किनभने अहिले त फोटोसहित आएको छ, हो भिडियोसहित आएको छ।
दिएछन् छ, फोटो सहित भिडियो सहित आएको छ।
अब रबि लामिछानेको पक्षमा उठ्दै गरेका अब ती वकिलहरूले उसको बयान लिएर आएर अथवा उसको निवेदन फाइलमा हालेर सरकारको प्रतिवाद गर्नु पर्यो। त्यो गर्ने बित्तिकै त अदालतबाट उनीहरूले जाहेरी नै दिएको छैन भनेदेखि सरकारले मान्छे फसाउनु लाग्यो भन्ने थाहा भइहाल्छ होइन। त्यो अदालतलाई थाहा हुन्छ, हामीलाई त अलरेडी थाहा छ शेरचन्द ओलीले रवि फसाएको भन्ने कुरो
भनिरहेछन्, जनताले गुनासो गरिरहेको छन्। यो काम त जुन संसदीय समितिले भनेकै जोडिएका छैनन् सहकारी प्रकरणमा भनेपछि त
हामी जम्मैलाई थाहा छ, त्यो जम्मै त्यो थाहा छ त, हामी सबैलाई थाहा छ होइन। रबि लामिछानेको सबै थाहा छ हामीलाई। रबि लामिछानेका गुणदोष के हो मतलब भएन, रबि लामिछानेमाथि सरकारले गरेको कुरो गलत हो, नचाहिँदो गरेको हो, के का लागि? खानाका लागि, घिचिया पैसा जोगाउन लागि, यति हो।
तर यसरी हो,
त्यो त हामीलाई सबैलाई थाहा छ त।
तर प्रहरी प्रशासनले पनि यो नक्कली जाहेरी हो भनेर यसरी अगाडि बढाउँदै गर्दा प्रहरी प्रशासनले पनि केही विज्ञप्ति निकाल्नु पर्थ्यो होला। यसरी हेर्नुहोस् त,
के गर्नु त्यो पर्दैन, मातहतको कमान्ड मान्नु पर्ने हो। यो देशको सबैभन्दा निरीह सङ्गठन भनेको सबैभन्दा होइन सङ्गठन सुन्नु
जुन प्रहरीले जुन जाहेरीलाई शनाखत गरेर अगाडि बढाए जिम्मेवारी त हुनुपर्छ होला नि उनीहरू।
भएन त्यो यस्तो केही अहिलेको प्रहरी भनेको यति निरीह प्रहरी हो, यो 19औं शताब्दीको बुहारी जस्तो सङ्गठन हो। त्यो बुहारी नगरी जस छैन, के नगरी सुख छैन, गरेर जस छैन।
19औं शताब्दीको बुहारी
प्रहरी सङ्गठन भनेको नगरी सुख छैन, गरेर जस छैन, खाना पाउने तलब छैन, गुनासो गर्ने ठाउँ छैन, सरकारका विरुद्ध आदेश मान्नै पर्छ भने पछाडि यतिखेर प्रहरी सबैभन्दा 19औं शताब्दीको बुहारीभन्दा खत्तम हाम्रो प्रहरी सङ्गठन छ।
मान्नै पर्छ।
त्यही भएर राज्यमा सुव्यवस्था र जनतालाई अमन चैन छैन।
जुन रबि लामिछानेलाई पक्राउ गर्दा यो प्रहरी सङ्गठन पछिल्लो समय बदनाम भएको भएछ, बदनामै बदनाम छ।
अब सरकारले आफूले बदनाम गरेर बहुदल आए पछाडि त्यसलाई कान्छी श्रीमतीको होइन ल्याइतेपट्टिको कान्छो छोरो जस्तो बनाएर के ल्याइतेपट्टिको होइन त्यो ल्याउँदैखेरि आएको झड्कलो छोरो जस्तो व्यवहार गरे पछाडि के नि त? प्रहरी सङ्गठन त त्यस्तो बनायो त यिनीहरूले। हिजो आफू आन्दोलन गर अनि के त नि, हिजो यिनले 45 सालको आन्दोलन गर्दाखेरि प्रहरीले होइन हाम्रो के त्यतिखेरको रायमाझी थिए होइन, अनि साईहरू भए, डिपी लामाहरू भए, यिनीहरू पञ्चायत व्यवस्थाका प्रहरीहरू थिए त्यहाँ होइन।
सरकारले झड्किलो छोरो जस्तो बनाए प्रहरी सङ्गठनलाई।
अनि त्यस पछाडि गएर यी प्रहरीहरूलाई यिनीहरूले प्रहरीलाई त्यतिखेर रिस गर्थे, पछि राज्य सञ्चालनमा आए पछाडि प्रहरीहरूको चाहिँ वृद्धि विकासभन्दा मानमर्दन गर्ने कामहरू तारन्तार गर्दै लिएर गए।
हजुर,
जति नयाँ आयो त्यति सहज हुँदै गयो र अहिलेको 30 वर्षमा त्यो पुरानो च्यानल पूर्ण रूपले सबै खाली भइसक्यो। 60-65देखि नै जम्मै यिनीहरूले फर्काएर पछि यिनीहरूबाट नियुक्ति भएका मान्छेहरू मात्रै रहे त्यहाँ। अनि त्यो समयमा बहुदल आइसके पछाडि नियुक्त भएका र बडा हुँदै गएका आइजिबीहरू भएको हुनाले यिनीहरूलाई कारोबार गराए।
जुन अब यतिखेर रबि लामिछानेको विषय जुन सर्वोच्च अदालत पुगेको छ, बन्दी प्रत्यार्पणको पनि मुद्दा अदालत पुगेको छ रबि लामिछाने पक्षधरले होइन। अब अदालतले कैफियत झिकाउन माग गरेको थियो, 15 दिनको म्याद त 15 दिन पनि गरिसकेको छ, कैफियत पनि पढाइसक्यो भन्ने छ, तर किन यसरी आलटाल गरिरहेको छ?
त्यस्तो हुँदैन।
आलटाल किन गर्यो?
अदालती प्रक्रियाको बाटो म्यादसहित 15 दिने म्याद भनेर तोकिएको हुन्छ।
15 दिन गइसक्यो,
त्यस्तो हो, तपाईँले यो आजको मितिदेखि गनेर त्यो होइन मरु परेका दिनको भोलिपल्टको 2 दिन 3 दिन 11 भने जस्तो अदालतमा हुँदैन। अदालतले पठाइदिएको चिठी त्यो जुन परिपत्र तयार गर्नु पर्यो, तामेल गर्नु पर्यो, तामेलले बुझाएको बुझिलिएको मितिले 15 दिनभित्र, अझ बाटो म्याद छ भनेदेखि अर्को 7 दिन पनि थपेर 21 दिन लाग्छ। उसले म्यादै 1 महिना पछाडि बुझ्यो भनेदेखि 51 दिनमा मात्रै आइपुग्छ।
25-26 दिन भइसक्यो अहिले।
त्यो त 51 दिन पुग्छ भने म्याद बुझ्दाखेरि 50 दिनमा बुझ्यो भने ऊ यहाँ आइपुग्नलाई 51 दिन लाग्छ। त्यो दिनसम्म टाइममै आएको मानिनेछ। अदालती कानुनहरू त्यो बुझ्नु पर्यो नि।
प्रधानमन्त्री सचिवालयलाई विपक्षी बनाएर बन्दी प्रतिवेदनको मुद्दाको विषयलाई स्पष्ट गरेर सोद्धाखेरि सचिवालयले नै हामी बुझ्दैनौँ भन्ने फिर्ता गर्थ्यो, फेरि अदालतले सच्याएर पठाए।
हो गर्यो भने हो, अदालतले त बुझ्दिनँ भन्यो फिर्ता गरिदिन्छ, फिर्ता गरेन भनेदेखि म्याद म बुझ्दिनँ भनौँ भनेदेखि तामेल गर्नेले बुझेन भनेदेखि पत्रिकामा निकाल्नुपर्छ अथवा घर चारमा पढ्नु पर्नु, घर चारमा लिएर गएर टाँस्नुपर्छ।
किन यसरी झमेला गर्नु पर्यो? समन्वय गर्न सकिन्न।
कुरो यस्तो छ नि त, यसलाई कानुनी रूपले के बुझ्नुपर्छ भन्दा नि भाइहरूले के हुन्छ भने सबैको कहाँ जम्मै मान्छे तुरुन्तै ठाउँको ठाउँ भेटिँदैन। अदालतले एड्रेस अन्तर्गत मान्छेलाई भेट्न पर्ने हुन्छ। कतिपयको नागरिकतामा भएको एड्रेस र हाल बसोबास गरेको एड्रेस फरक हुनसक्छ। त्यसमाथि अहिले एउटै घरमा बसेका मान्छे नि को कहाँको के भनेर नचिनिन सकिन्छ। त्यो भए पछाडि सम्बन्धित वडा कार्यालयमा लिएर गएर वडाबाट उसको घर सारमा टाँसी बुझाइ आउनु पर्यो।
तर तपाईँले भनेकै यही हजुर,
त्यो पनि भएन भने राष्ट्रिय स्तरका पत्र पत्रिकामा राख्न पाइयो। त्यो पत्रिकामा राखेर 35 दिन नाग्दाखेरि पनि त्यस पछाडि पनि पत्रिकामा आएको म आफू पत्रिका प्रकाशित भएको दिन मितिमा सो मितिमा म आफू ठाउँमा नभएको र मैले पत्रिका पढ्न नपाएको कारणले गर्दा आज मैले आएर थाहा पाएर आज आउँदैछु भनेर अर्को वर्ष पछाडि पनि उसले फेरि त्यो मुद्दा उजागर गर्न पाउँछ।
तर यो विधिवत तरिकाले रबि लामिछानेको हजुर हजुर
यहाँ सुन्नु न पहिला त्यो मान्छेलाई भन्न नदिनु, गर्न नसुन्नु। त्यो भनेको आम पब्लिकहरूका मुद्दाहरू राज्यबाट फरफारक हुन् र कसैलाई पनि मार नपरोस् भन्ने हिसाबले कानुन बनाइएको हुन्छ।
हो
तपाईँको रविलाई चाहिँ उतिखेरै गरिदिनु पर्ने, आम पब्लिकको चाहिँ 6 महिनासम्म हात नपर्ने हुन्छ
देखियो त रबि लामिछाने त त्यो विधिवत तरिकाले पक्रेको देखिन्न,
परेन। त्यो मुद्दा परिसके पछाडि अदालत आएको, अदालतबाट न्यायाधीशकै आदेशबाट थुनिया होइन
पक्राउ पर्ची छैन, देख्नुहुन्न रविकै देशमा
कसले चाहिँदैन बाबा। त्यो तपाईँले कस्तो राज्यले त्यो पक्राउ पुर्जी नभए पनि पक्रेर लिएर जान पाउने, ती अत्यन्त जरुरी दिन पाउने नभएको भए रवि अस्ति फेरि छुटेर आइहाल्थे नि। त्यस्तो हुँदैन, पाइँदैन, त्यस्तो त्यो केही हुँदैन।
विचारे दिन बहस हुँदैछ छुट्लान्।
अदालती प्रक्रियामा छिरिसके पछाडि निस्किने पनि प्रक्रियाबाटै हो, यति चाहिँ बुझ्नुहोस्। अदालतको प्रक्रिया दुश्मनले दुश्मनी साध्न र आफ्नो पहुँच भयो भने कानुनले दिएका भएसम्मका अधिकार प्रयोग गर्छ। त्यो प्रयोग गर्दै जाँदाखेरि 21 वर्ष बिते के 113 वर्ष लायो भने त्यही पछाडि पनि ल्याइदिन सक्छ।
जुन अहिले त्यही हालत सरकारले गरिरहेको छ रवि विरुद्ध।
त्यो गर्छ। त्यो त सरकारले त किन गर्दैन त? मैले अहिले भने नि, दुश्मनले कानेर हिर्काउँछ, अन्डकोसा हान्छ कि दाँत बाजिनी गरी हिर्काउँछ, गर्दन छिनाल्छ कि हात काटेर छोड्छ, के गर्छ दुश्मनले?
तर यसरी अब नयाँ युवाहरू, नयाँ यस्ता रवि जस्ताहरू, नयाँ स्वतन्त्र युवाहरू देखा पर्दै गर्दा यसरी भर्खरै उम्रिँदै गरेको पार्टीलाई, भर्खरै उम्रिँदै गरेका नयाँ युवाहरूलाई इमेर्दै जाने, कुचेल्दै जाने जान्यो भने अब हाम्रो आशा गर्नुपर्ने अवस्था
त्यस्तो कुरो हुँदैन।
देख्नु न, हेर्नुहोस् त अहिले को
धर्मभक्त मातेमा शुक्रलाल शास्त्रीहरूलाई मारिदियो, उनीहरूको विचार त्यतिखेरै थियो होला, ती विचार तपाईँले सुनेको छैन होला, तर तपाईँ त मान्नुहुन्छ नि त हाम्रा महान शहीदहरूको रूपमा शहीद भनेर भन्ने बित्तिकै तपाईँलाई एकचोटि गङ्गालाल श्रेष्ठको धर्मभक्त माथेमाहरूको नाम आउँछ नि त, होइन?
छैन हो, आउँछ हो,
त्यो भने पछाडि मार्नु पर्ने कारण थियो त त्यहाँ, होइन?
थिएन,
राज्य सत्ताले बदमासी गरो, जनतामाथि शोषण गरो भन्दैमा उसलाई झुन्डाएर मार्नु, गोली ठोकेर मार्नुपर्ने हुने थियो? गलत त गलत काम हो त। हो, गलत नियतका साथ जनताको हितमा बोल्दा राज्य सत्ताले गलत नियतले मारेको हुनाले तपाईँले ती मरेका पात्रहरूलाई पनि उच्च सम्मानका साथ हृदयमा राखेर तपाईँले शहीद गेट पुग्दाखेरि गङ्गालाल यिनीहरूका अगाडि त तपाईँको शिर झुक्छ नि त हो। उनीहरू त कहिले मारिदिइसक्यो मारिदिइसक्यो उसले सरकारले, तर हामी त शालिगमा पुग्दाखेरि पनि हाम्रो मन मस्तिष्क त झुक्छ नि त, ती हाम्रा स्वाभिमान भन्ने छ नि त।
मारिदिइसक्यो।
हो, राज्य सत्ता जहिले पनि क्रूर हुन्छ, त्यसले आफ्नो भाग खाइ आएको ठाउँ खोज्न खोज्छ, त्यसले जहिले पनि उसको प्रतिस्पर्धीहरूलाई र उसको बाधा अड्काउलाई फुकाउनका निम्ति शक्तिको दुरुपयोग गर्छ। त्यो दुरुपयोगका शिकार भएका व्यक्तिहरू केही बाटोमै हराउलान्, तर त्यसबाट शक्ति सञ्चित भएर यो दुरुपयोग गर्नेहरूको अन्त्य हुन्छ, यो ग्यारेन्टी छ।
जुन रबि लामिछानेलाई कतिले भन्दैछन् अहिलेसम्म प्रतिशोधात्मक तरिकाले चाहिँ रबि लामिछाने लगटियो, रवि राजनीतिक प्रतिशोध साधियो भन्दैछन्। जुन रबि लामिछानेका प्रमाणहरू छन् भन्नेहरू संसदमा उफ्रिनेहरू गुमनाम भइसके यतिखेर। सहकारी पीडितहरू अझै पनि सडकमै छन्, रोइराखेका छन्। अब सहकारी पीडितलाई न त रकम फिर्ता गर्नतिर लाग्छ, सहकारी ठग्गा नायकी बनेका जीवी राई कहाँ छन् अत्तो पत्तो छैन। हिजोका दिनमा प्रचण्ड सरकार र रवि गृहमन्त्री हुँदाखेरि तीखा वचनहरू प्रहार गर्ने अहिलेका सम्माननीय गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, गृहमन्त्रीमै हुनुहुन्छ। किन यतातिर ध्यान जाँदैन यो सरकारको? यो एउटा व्यक्ति केन्द्रित बन्यो।
यो यस्तो हुन्छ, अहिले सरकारलाई यो समस्या समाधान गर्नु छैन नि त। सहकारीमा हराएको पैसा खाएको यिनीले हो, आफू तिर्न निम्ति किन अगाडि बढ्छन्? आफू तिर्नलाई शेरचन्द ओलीले
खाएको कसले? ए शेरचन्द ओलीले?
सहकारीको अधिकांश पैसा शेरचन्द ओलीले खाएको हो, खाने बाटो पनि यिनीले बनाएको हो, खाएको पनि यिनीले हो, होइन? अब यो खाँदाखेरि चाहिँ यिनीहरूले कहाँबाट छोरछोरी जम्मैले राम्रो लुगा लगाएको, यिनीहरूकै सन्तानले खाएको त्यो पैसा, आफ्नो छोरछोरीले खाए त के गर्नु त?
खाएपछि फिर्ता गर्नु पर्दैन?
त्यो पैसा बाउलाई तिर्दाखेरि होइन कसले तिर्छ? त्यो जनतालाई नतिर्नका लागि र आगामी निर्वाचनमा तिमीहरूको पैसा दिउँला भनेर भोट लिनका निम्ति होइन, भोट लिनु पऱ्यो नि त। पैसा फिर्ता गरे पछाडि त भोट दिँदैनन् नि, सहकारीको पैसा फिर्ता दिउँला भने पछाडि भोट दिन्छ। हो, त्यो प्रयोजनको लागि पैसा फिर्ता नदिए। सहकारीबाट ठग्या पैसा अधिकांश पैसा शेरचन्द ओली समूहले खाएको हो सामूहिक रूपमा। अब त्यो बिचमा रबि लामिछानेलाई देखाउन पाए पछाडि 1-2 वर्ष टार्न पाइयो।
पाइयो 2 वर्ष त यसै भइसक्यो।
उनीहरूले त आफू अनुकूल वातावरण बनाएका हुन्,
हो,
होइन? अब चोरले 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 चोर्न आउँदाखेरि लाज हुँदैन भने जस्तै कुरो हो क्या।
आफू अनुकूल वातावरण बनाउनको लागि रविलाई जेलमा कोचे होइन? चोरले चोर्न आउँदा लाज हुन्छ भने
अब त्यो हामीले चोरलाई लाज हुँदैन है चोरेर खाना भने जस्तो, उसको पेसै चोर हो त। शेरचन्द ओली बेतिरी चोर हो नि त, जनता लुट्न आएका हो नि त, लुटेरलाई लुटिस भनेर किन भन्नु पर्यो? के को नैतिकता छ? जे काम हो त्यो काम गरे त सफल भयो त केटाहरू। जस्तो अहिले सरकार बनायो नि 9 महिना भयो नि त, यो ढकनछाप सरकार 10 महिना पुग्दैछ, 31 गते बल्ल 9 महिना पुगेर 10औँ महिना प्रवेश गर्छ होइन, 10 महिना पुरा भएर 11 महिना लाग्छ यो ढकनछाप सरकार।
10 महिना पुग्यो, पुग्दैछ। ढकन छाप
अब यो सरकार इमान्दारीपूर्वक आफ्नो काम गरिरहेको छ होइन।
कसरी ढकन छाप गर्नु?
यो सरकार गठन भएको के का लागि?
मजाले इमान्दार छ होइन सरकार?
एकदम इमान्दार छ यो सरकारमा बदमासी आफ्नो इमान्दारीमा काहीँ कतै केही गरेको छैन यसले।
आफ्नो इमान्दारिता अब कुनै तलमाथि
यो सरकारको उद्देश्य के थियो होइन? ढकनछाप सरकार बनाउनु पर्यो त प्रधानमन्त्री खाइदिए, भाउजूलाई जोगाइदिए भनेको थियो शेरबहादुरले। ह दाइ, तपाईँ जतिको बुढो मान्छेले भने म मानिहाल्छु नि भनेर खड्ग प्रसाद गिरीले मानेको थियो।
उसले प्रधानमन्त्री खाइदिएकै छ होइन, भाउजू जोगाइदिएकै छ।
तर यो समय हजुर, तर यो समयमा
अनि यहाँ बदमासी के भयो? घुस खाएको ढकन छाप कुनै पनि फाइल खोल्दिएकै छैन। यहाँभन्दा कति इमान्दारीपूर्वक काम गर्नु यो सरकारले?
जुन यतिखेर प्रतिपक्षमा रहनुभएका पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री प्रचण्डजीले जुन यो सरकार ढल्छ ढल्छ सधैँ ढल्छ भन्नुहुन्छ, तर कहिलेकाहीँ आफै ढलेर टाउको फुटाल्नुहुन्छ। यसलाई यो के हो? यो सरकार कहिले ढल्छ? अब के हो यो?
अब तपाईँले हाँसेरै भन्नुभयो विपक्षको काम भन्ने हो, अब आफै ढलेर फुट्नुभयो भनेको छ।
आफ्नो
यो समाचार बनाउनै हुँदैन थियो। यो समाचार हो, त्यही समाचार बन्या हुनाले मैले यसको यो चाहिँ म प्रचण्डलाई नै भन्छु कि होइन, अरूलाई किन भन्नु?
च्याती आइरहेछ।
तातो भूतलाई जब त्यो के अरे हग्या पाद्या जम्मै समाचार बनाएर बस्नुपर्छ, यी पनि फटाएर को। त्यसकारण मेरो भनाइ के भनेदेखि प्रचण्डजीले जङ्गलको माझमा जाँदाखेरि 10 वर्षसम्म बुटोमा नसमाइकन कहिल्यै सोच गरेका थियो? अहिले बुटै नभएको हाँगामा किन ठाउँमा गएर सोच गरे त त्यो कुर्कुच्चा उचालेर अनि लडेर फुट्दैन त। बुटो भएको पो समान ठाउँ हुन्थ्यो, लड्दैन थियो। बुटै नभएको ठाउँ गएर गर्नुहुन्छ त सोच
कस्तो सोच हो त्यो?
सोच सोच भनेको टोयलेट बस्या।
ए सोच,
पहिला जमाना हुँदाखेरि बुटो थियो समाउन, त्यहाँ टोयलेट त थिएन नि।
ए
समान ठाउँ नभएपछि लडो मान्छे, सामान्य कुरो हो त, किन समाचार बनाइराख्नु पर्यो?
समात्दै बुटो भएन होइन,
बुटो भएन, बुटो नभए समान ठाउँ नभएन, समान ठाउँ नभएपछि लडो केटो।
यति हो बास सिधै।
त्यहाँभन्दा कति योभन्दा ठुलो समाचार बनाउनु जरुरत छैन।
जुन अब यो सरकार ढल्छ ढल्छ भन्दैछन्, यो सरकारको समय कतिको बलियो देख्नुहुन्छ?
सरकार टिक्दै हुन्थ्यो भन्ने छ मलाई चाहिँ।
किन अझै आफ्नो इमान्दारितामा अझै परिपक्व भएर अगाडि बढोस्, अझै जनतालाई लुटोस् ठगोस् होइन, दुःख दियोस्,
होइन, किनभने पापको घैला नभरिकन त्यसलाई त्यसको अन्त्य हुँदैन।
अझै भरिँदैछ यसको मतलब।
अब अहिलेसम्म अझै पनि काङ्ग्रेस, एमाले, माओवादीमा होइन यिनीहरूका ती अन्धभक्त कार्यकर्ताहरू, जसलाई म हन्डी खानेहरू भन्छु अथवा हन्डी खान आश गर्नेहरू भन्छु म, आम जनता त विकल्प नपाएर बस्या हो। चाहे एमालेमा भोट हालोस्, चाहे काङ्ग्रेसमा भोट हालोस्, चाहे जहाँसुकै हालोस्, उसले तिनीहरूमध्येको एउटा छानेको हो। अथवा उसलाई गाउँ स्तरको कसैलाई जिम्मेवारी दिएको छ, त्यो इमान्दारीपूर्वक उसले पार्टीको नाम जेसुकै भए पनि आफ्नो जिम्मेवारी पुरा गरेको छ नि त उसले, होइन? त्यो सही थियो, गलत थियो, आवश्यक थियो, थिएन, त्यो उसले जानोस्। तर उसले पाएको जिम्मेवारी इमान्दारीपूर्वक परेको त्यो कार्यकर्तालाई मलाई भन्नु केही छैन। तर यी लुटेराहरूको पालो मेरो नै आउँछ, म पनि लुटेर खान पाउँछु भनेर पछि लाग्नेहरूलाई म भन्छु हन्डी खानेहरू। यी हन्डी खानेहरूले यो अति गनाएर अब त कुयो यार भनेर नाक थुनेर नैडन्जेलसम्म त चाहियो त सत्ता, तर यो फेरिनु भएन अनुहार शेरचन्द ओलीमा। अहिलेको ओली जस्तो गतिलो पात्र अरू कुनै हुँदैन। यो जति सत्तामा बस्छ त्यतै गनाउँछ, हुँदैन।
ओली जतिको गतिलो अरू भेटिन्न होइन।
त्यो छुकछुक गर्छ नि यो, अनि चाँडो गनाउँछ नि त यो। यो जति गनायो त्यति ओली जति सत्तामा बस्छ त्यति गनाउँछ, जति ओली गनाउँछ बोधराजलाई त्यति हर हर बास्ना आउँछ।
अब ठिक छ, अब उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर हाम्रा छिमेकी देशहरू लडिरहेका छन्, भिडिरहेका छन्। जुन केही समय अगाडि भारतको जम्मू कश्मीरमा घटेको, पहलगाममा घटेको घटनाले जुन 26-27 जनाको मृत्यु भएको थियो, त्यसमा एक नेपाली पनि सहभागी भएका थिए, एक नेपालीको पनि मृत्यु भयो। यसको विरुद्धमा भारतले पाकिस्तानमाथि हमला गरेको छ यतिखेर, यसलाई कसरी हेर्नु भएको छ यो?
अहिलेसम्मको कन्डिसन हेर्दाखेरि त्यो अस्तिको 25 जनाको केसमा परेको छ। यद्यपि भारत र भारतको चाहिँ छिमेकीसँग कसैसँग पनि राम्रो सम्बन्ध भएको होइन, होइन? यो चाहिँ हिजोको हामीले सामन्ती भने जस्तो राष्ट्रिय सामन्तीको रूपमै भारत देखा परेको छ। उसको छिमेकी राष्ट्रहरूसँग कुनै राष्ट्रहरूसँग पनि त्यस्तो समधुर सम्बन्ध भएको देखिया छैन।
छैन।
कसैसँग सम्बन्ध समधुर हुँदाखेरि पनि तिनीहरूभित्र उसको आफ्नो होइन अवैधानिक उपनिवेश प्रवेश गरेको छ, जुन भुटानलाई लिन सक्छौँ हामीले, होइन? सिक्किम खाएकै हो, काश्मीर खाएकै हो। अहिले काश्मीरमा त्यो वार परिरहेकै कारण पनि त्यही हो। काश्मीरमा मुस्लिमहरूले आतङ्ककारी तरिकाले होइन त्यो आतङ्कवाद सहित अस्ति आतङ्कित बनाउने गरी 26 जना मान्छेहरूको मृत्यु गर्यो। त्यो मारेको व्यक्तिहरू नै र त्यो सामूहिक रूपमा मारेको छ भनेदेखि त्यो सामूहिक मारेको हुनाले व्यक्ति हत्या गर्नेलाई आतङ्ककारी भनिन्छ। आतङ्ककारीहरूलाई आक्रमण गर्नुसम्म स्वागत योग्य कुरा हो र गर्नु पनि पर्छ, होइन?
तर मध्यरातमा हजुर
तर के चाहिँ हुनु भएन भनेदेखि अब पाकिस्तान र इन्डियाको सम्बन्ध चिसो छ।
हो
अनि त्यही न्युमा पाकिस्तानमा उसले सीमा पार गर्यो भने भनेको त्यो आतङ्ककारीभन्दा मास्तिर गएर उसले आक्रमण गर्यो र उसले प्रतिरक्षात्मक कारबाही चल्यो, दुईवटा युद्ध भयो भने त्यो चाहिँ सबैभन्दा घातक हुन्छ।
हो, अहिले त दोहोरो भिडन्त भइसकेको छ।
त्यो
अहिले त दोहोरो भिडन्तमा जुन वारपारको युद्धमा लडिरहेका छन् उनीहरू।
नहोस् भन्ने होइन। बोर्डरमा त सँगै बस्छन्, वार पार त केही पनि होइन। वार इन्डिया वार हो, पाकिस्तान पार हो, पाकिस्तानबाट हेर्दा पाकिस्तान वार हो, इन्डिया पार हो, त्यो वार पार केही होइन।
तर किन
तर त्यो युद्ध भयो भने
भारतले एउटा दादागिरी शैलीमा जुन प्रहारै गर्नुपर्ने, बम भारत गोली नै ठोक्नुपर्ने, अब उता पाकिस्तानले त भनिरहेछ छानबिन समिति बनाऊ, अन्तर्राष्ट्रिय अदालतसम्म जाऊ, कारबाही भोग्छौँ भनेको छ।
शक्तिशाली राष्ट्रहरूले जहिले पनि गर्छन्। त्यो
तर किन त्यतातिर नगएर गोली नै ठोक्ने भन्छ? यो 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 लडाउनमा, यो भिडाउनमा, फुटाउनमा यो कसले चाहिँ साथ दिएको होला यसलाई?
एउटा कुरो के हुन्छ भनेदेखि शक्तिमा भएको मान्छेले हेरेर बस्दैन, शक्तिको दुरुपयोग गर्छ। एक दम्ब हुन्छ।
दम्ब भएको
अनि शक्ति एब्सोल्युट पावर अथवा सब धेरै शक्तिशाली मान्छे भयो भनेदेखि उसँग घमण्ड पनि बढेर आउँछ।
हो
त्यो जुनसुकै नेचुरल प्रोसेस हो। हिजोका महान ऋषिहरू भएर ऋषिका पुत्रहरू पनि तपस्वीहरूले ब्रह्मा विष्णुहरूसँग तपस्या लिएर गरिसके पछाडि प्राप्त शक्तिका आधारमा उनीहरूले शक्तिको दुरुपयोग गरेका छन् र उनीहरू अन्ततोगत मर्दाखेरि राक्षसको रूपमा परिणत भएर मरेका छन्।
हो हो।
भने शक्तिले, राज्य सत्ताले शक्ति हासिल गर्छ, शक्तिले घमण्ड पैदा गर्छ। त्यो घमण्डको पराकाष्ठ त्यो हो। त्यसकारण हामीले एउटै चाहना के राख्ने भनेदेखि हामीले भारत र पाकिस्तानको पक्ष लिएर बस्नुपर्ने जरुरत छैन।
यो समयमा भारत र पाकिस्तानको पक्ष लिएर बस्नुपर्ने, तर कति विश्लेषकहरूले
पक्ष विपक्ष कुनै पनि लिनु पर्दैन हामीले। हाम्रो कामना के हो भनेदेखि यो युद्ध नहोस्, किनभने अनाहकमा तातो न झारोसँग न हाम्रो संलग्नता न केही यो देशको, हामी जनताको पक्नु है, आम जनताको, हाम्रा नेताहरूको त यी घुसपिटियाहरू जता जान्छन् दाम पाए पछाडि यो बोल्यो भने त्यही बोलिदिन्छन्।
अब हजुर
यी फटाहरूको त हामीलाई विश्वास छैन, किनभने यी दाम खान गएका हुन्, यी देश चलाउन गएका होइनन्।
हजुर, यो केही दिन अगाडि पाकिस्तानको टोली जुन हजुर
सुन्नुहोस् है, क्वेसन नसोध्नु न, आन्सर पुरा दिनुहोस् न, तिनीहरूले काहीँ केही गर्न दिँदैनन् होइन। त्यसकारण यिनीहरूमा त विश्वास छैन। तर तपाईँ हामीलाई चाहिँ त्यो युद्धले सबैभन्दा विकराल अवस्था ल्याउँछ।
हजुर
एउटा हाम्रो अभावमा भएका जनताहरू, एक इन्डियन सेनामा गोर्खा रेजिमेन्ट हाम्रै दाजुभाइ छन्, त्यहाँ हताहत भयो भने पनि त्यसको क्षति उनीहरूको वार क्षति हाम्रो।
हो
अनि दाम कमाउने त्यही देशमा 40 लाख 30 देखि 40 लाख जनताहरू काम गरेर बसेका छन्, ती त्यहीँ गइदियो भनेदेखि पनि क्षति हाम्रो, उपलब्धि उनीहरूको।
हो,
हारुन जितुन् उनीहरू, हार जित उनीहरूको, क्षति हाम्रो एकदम सबैभन्दा बढी पर्छ।
नेपाललाई प्रत्यक्ष असर पर्छ हैन?
अर्को अनि भोलि बिहान युद्धका कारणले गर्दाखेरि क्षति भयो भनेर पुनर्निर्माणमा देश विदेशको सहयोग आयो भने पनि उनीहरूकै देशमा आउने हो, हामी कहाँ आउने होइन।
होइन।
दोस्रो, तेस्रो, यहाँबाट फेरि युक्रेन जस्तो ठाउँमा नि लड्न गए, यहाँबाट पनि कोही दाजुभाइ जालान्, त्यसको क्षतिपूर्ति पनि हामीले बिहोर्नुपर्छ।
हो
चौथो, हाम्रो बजार जम्मै ध्वस्त पारिसके, 90% सामान हामी भारतीय र चाइनिज बजारमा आश्रित छौँ। त्यो भारतीय बजारबाट हामीले तरकारी बिहान बेलुकाको छाक टार्ने शुद्ध काम हामी इन्डियन बजारमा, इन्डियन उत्पादनमा हामी निर्भर भएको हुनाले त्यसको मूल्य अभिवृद्धि हुँदाखेरि आम जनतालाई, नेपालीलाई असर गर्छ।
हो
अर्को, नेपाल अब भूपरिवेष्टित इन्डियाबाटै आएको, त्यहाँको त्यो समस्याले हामीलाई नै अप्ठ्यारो पारो।
हो
अनि अर्को हाम्रो नगद लिएर गएर प्याक गरिएको छ इन्डियामा। इन्डियाको युद्धको कारणले गर्दा नगद अवमूल्यन भइदियो भने सँगसँगै हाम्रो प्याकअप गरेको मनी भएको हुनाले हाम्रो पैसा पनि अटोमेटिकली त्यो हाम्रो इन्फ्लेक्सन भएर जान्छ अथवा अवमूल्यन भएर जान्छ। त्यो अवमूल्यन हुनु भनेको अनि हामीले जति कमाए नि खान नसक्ने अवस्थामा पुग्छौँ। यी विविध कारणहरू छन्। सँगसँगै प्राकृतिक रूपमा त्यहाँको युद्धले छिमेकमा नजिक भएको हुनाले हामीलाई एउटा छिमेकमा परेको कारणले त्यत्तिकै गाह्रो हो।
हो हो
दोस्रो, त्यहाँबाट जति पनि रासायनिकबाट धुवाँ धुलो जति उड्छ त्यो सबै हामी कहाँ प्रवेश गर्ने मनसुनी वायु हिन्द महासागर हुँदै आउने हो र यताबाट अर्को आन्ध्र महासागरबाट उठेको सामुद्रिक हावा पनि त्यो आएर हामी कहाँ बेला बेला पानी पर्ने हो।
हो
त्यो धुवाँसहितको, धुलोसहितको, न्युक्लियर सहितको यता आयो भने त्यसले हाम्रो हिमाललाई पग्लिनलाई सहयोग गर्ला, उसै त काला डाँडा भइसके त्यसमा पनि अप्ठ्यारो पर्ला। हामीमा हाम्रो स्रोत त्यसमा क्षति हुने, त्यो गम्भीर किसिमको क्षति हुन सक्यो। अम्ल वर्षा भयो भने पनि त्यो जम्मै आएर सेलाउने हाम्रो हिमालमा ठोकिएर, त्यस पछाडि चेन्ज इन्टु रेन, अनि हावामा पानीमा परिवर्तन हुने हो त्यो हावा, त्यो पानी पर्दाखेरि हामी कहाँ वर्षादै अम्ल वर्षा भयो भने हाम्रा बोट बिरुवा फल फुल होइन अन्न उत्पादन गाई बस्तु जङ्गलमा बस्ने जनावर जम्मैलाई अम्ल वर्षाले त कसैलाई फाइदा गर्नेवाला छैन।
छैन।
रोग व्याध यी सबै कुराहरूबाट जम्मै कुराबाट हामीलाई नै क्षति हुने भए पछाडि हामीलाई यो क्रिकेट भएको भए पाकिस्तानको पक्षमा जसलाई इच्छा लाग्छ उफ्र, यो क्रिकेट भएको भए इन्डियालाई जति मनपर्छ इन्डियाको पक्षमा उफ्रिनेहरू उफ्र होइन, त्यसलाई सहज रूपमा लिन सकिन्छ। तर युद्धमा चाहिँ पाकिस्तानले मारो भारतीय भनेर गनेको सङ्ख्या होइन, भारतीयले सिद्ध्यायो पाकिस्तानी भनेको सङ्ख्या गनेर बस्ने हो भने उनीहरूको जनताको आबादी 2-4 हजार 10-20 हजार 50 हजार मरेर केही फरक पर्दैन उनीहरूलाई, जसको देशको मृत्यु दरै दिनको होइन 500 भने पछाडि 500 इन्टु 15 पञ्चे 8,000देखि 10,000 मान्छेहरू दैनिक अटोमेटिकल्ली मरिरहेका छन्। दिनको 20-50 100जना मान्छे ट्रेनबाट खसेर जसको मृत्युको काउन्टै हुँदैन, रोड एक्सिडेन्टमा 50-60 100जना मान्छेहरू मरिरहेका हुन्छन्। ट्रेनमै मर्छन् मान्छे, ट्रेनमा आएर कोही आत्महत्या गर्ने, कोही छतमा चढेर जाँदाखेरि त्यहीँबाट खसेर मर्ने, कतिपयको यताउति दायाँ बायाँ गर्दा धारावाहिका त्यो उसभित्र अपराधी गतिविधिहरूले छुरा प्रहार मर्ने मान्छेहरूको छ भनेदेखि उसको लागि केही ठुलो असर गर्दैन। तर हामी कहाँ चाहिँ सानो जनसङ्ख्या भएको र निश्चित भूगोल भएको सबै कुरामा उतापट्टि आश्रित हुने भएको हुनाले उनीहरूले त्यो इन्डियालाई भन्दा बढी क्षति हामीलाई हुन्छ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।